दर्शकवृन्द, अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा आज नेपालले म्यानमारसँग खेल्दैछ। खेल नेपाली समय अनुसार साँझ 6 बजे दशरथ रङ्गशालामा हुनेछ। आफ्ना आफ्ना दुई खेलमा विजयी हुँदै यी दुई टोली फाइनलमा पुगिसकेका छन्। आजको खेल फाइनल नभए पनि फाइनल भिडन्त जस्तै हुने अपेक्षा गरिएको छ। नेपालले किर्गिस्तान र लेबनानलाई समान 1 गोलले हराउँदै उपाधि नजिक पुगेको हो भने म्यानमारले किर्गिस्तानलाई 5-0 र लेबाननलाई 3-1 गोलले हराएको छ। एएफसी महिला एसियन कप र फिफा विश्वकप लक्षित प्रतियोगिताको उपाधि भिडन्त भने फागुन 14मा हुनेछ। ओलम्पिक छनौट अन्तर्गत घरेलु मैदानमै भियतनामसँग खेलेको नेपाली टोली गत वर्ष साउदी अरेबियामा भएको साफ वुमन्स च्याम्पियनसिपको उपविजेता बनेको थियो। नेपालले पहिलो पटक घरेलु मैदानमै तीन राष्ट्रलाई आमन्त्रण गरेर खेलिरहेको छ। हालसम्म अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जित्न नसकेको नेपाल यस पटक त्यो खडेरी तोड्ने लक्ष्यमा हुनेछ। नेपाल 12 पटक अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनलमा पुगे पनि उपाधि हात पार्न सकेको छैन। म्यानमार अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप खेल खेल्नेमध्ये सबैभन्दा उच्च वरियातको टोली र उपाधिको प्रबल दावेदार हो। म्यानमार हाल फिफा महिला विश्व वरियातमा 55औं स्थानमा छ। म्यानमारले 5 पटक एएफसी महिला एसियन कप खेलिसकेको छ। म्यानमारले सन् 2022मा भारतमा भएको एएफसी महिला एसियन कपको पछिल्लो संस्करणमा प्रतिस्पर्धा गरेको थियो। म्यानमारले अहिलेसम्म नेपालसँग हार बेहोरेको छैन। नेपालले म्यानमारसँग अहिलेसम्म 3 खेल खेलेको छ, जसमा म्यानमारले 2 खेल जित्दा 1 खेल बराबरीमा सकिएको छ। सन् 2019मा भारतमा भएको हिरो कपको लिग चरणमा नेपाल म्यानमारसँग 3-0 तथा फाइनलमा 3-1ले पराजित भएको थियो। त्यसअघि सन् 2018मा भएको ओलम्पिक एसिया छनौटको पहिलो चरणमा नेपालले म्यानमारसँग 1-1 को बराबरी खेलेको थियो। दर्शकवृन्द, यस्तै यस्तै सत्य तथ्य खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।